हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। सधैँ जस्तै आज पनि हजुरहरू सामु चाहिँ सहरिया बुहारीको केही कुराहरू लिएर आएकी छु है। सहरिया बुहारीको केही भागहरू त हजुरहरूले पक्कै पनि हेरिसक्नु भएको छ, जुन भाग चाहिँ योभन्दा अघिल्लो हप्तामा थियो। अब भोलि आउने भाग कस्तो आउला के आउला पक्कै पनि सोचेर बसिरहनु भयो होला। यता चाहिँ अब बसन्तेको घर लिलामी भएर बसन्तेको परिवार चाहिँ एकदमै दुःखमा छ होइन। अब उनीहरूलाई यति बेला गाँस बाँस कपास भने जस्तै त्यो सबै आधारभूत आवश्यकताहरू चाहिँ हामीले पुरा गरिदिनु पर्ने भइराखेको छ र हाम्रो घरमा आएर शरण परेको छ है। हजुरहरूले पनि देखिरहनु भएको छ। हजुरहरूलाई यो कथा कस्तो लागेको छ त? बसन्तेको घर लिलामी हुनु ठिक थियो कि ठिक थिएन? पक्कै पनि हजुरहरूले कमेन्ट गरिदिनु होला है। अनि बसन्तेको घर चाहिँ लिलामी भएको छ। अब बसन्ते बिचरा एकदमै अब होइन दुःखी छ। उसको सौतेनी आमाले होइन बसन्तेको घर चाहिँ लिलामी गरेर हिँडिसकेको छ, किनभने ब्याङ्कको ऋण खाएपछि त घर त लिलामी हुने नै भइगयो तिर्न नसकेपछि। सो बसन्तेलाई चाहिँ थाहा पनि थिएन बिचरा होइन। बसन्ते निर्दोष निर्दोषै छ। अब सौतेनी आमाले त्यस्तो गरेर गइसकेको छ। अनि यता चाहिँ अब बसन्ते चाहिँ हाम्रो घरमा चाहिँ केही समयको लागि भनेर बस्न आएको छ, तर मैले एकदमै मन पराएको छैन, फिटिक्कै मन पराएको छैन। किनभने अब एकचोटि छुटोपुटो भइसकिसकेपछि फेरि पनि सँगै बस्न खासै समाजको अगाडि पनि राम्रो हुन्न र मलाई पनि मन चाहिँ परेको छैन है साथीहरू। त्यो भएको कारणले मैले चाहिँ यसको विरोधीमा छु होइन। तर मेरो बुढाले चाहिँ मलाई सम्झाइ बुझाइ गरिरहनु भएको छ, यस्तो गर्नुहुन्न त्यस्तो गर्नुहुन्न, जे जस्तो भए पनि भाइ हो भनेर। अनि यता शिशिर पनि अहिले मेरै घरतिर फर्केर आइसकेको छ। अब मसँगै बस्ने भए सबैजना होइन। अब जेठो पाठो भनेको हामी नै हो, तर भनेको म चाहिँ अलिक टेढो टेढो भएको छु यो भागहरूमा चाहिँ, किनभने अब कथावस्तु नै त्यस्तै थियो साथीहरू। म त्यस्तो खालको मान्छे त होइन, तर पनि अब कथाले मागिसकेपछि म टेढो भएको छु। हजुरहरूलाई कस्तो लागिरहेछ मेरो भूमिका, मैले गरेको कामहरू हजुरहरूलाई कस्तो लागिरहेछ, अनि हाम्रो सहरिया बुहारी हजुरहरूलाई कस्तो लागिरहेको छ, सबै कुराहरू चाहिँ सरर आएर कमेन्ट गरिदिनु होला र सकेसम्म धेरैभन्दा धेरै माया गरिदिनु होला सहरिया बुहारीलाई पनि र मेरो युट्युब च्यानललाई पनि र मेरो यो भिडियोलाई पनि है त। अनि के भन्न चाहन्छु भने होइन, यता चाहिँ अब ऋतु अनि बसन्ते अनि बसन्तेको बहिनी मेरो नन्द भनाउँदी आएकी छिन्। अनि ठुला ठुला कुरा गरिरहेकी छिन् नन्द भनाउँदीले चाहिँ, सँगै बस्नुपर्छ भन्न सकिन्न भाउजू मिलेर अरे। जुन मान्छे मेरो सन्तानै होइन त्यसले मलाई सिकाउने कि, ए भगवान् नारायण कठै बरा। मलाई त साँच्चीकै रिस उठ्छ साथीहरू, रियलमा पनि रिस, रियलमा माया लाग्दो मेरो बहिनी हो, तर साँच्चीकै सिरियलमा चाहिँ रिस उठ्दो कुरा क्या। अब उसको बाआमा पनि हाम्रो ससुरो होइन होइन, उसको आमा चाहिँ मेरो सासु आमा हुनुहुन्छ, तर बाउ त फरक हो नि त। अनि फरक भइसकेको मान्छेले उसको घरै त होइन आएर हक जमाउनुको चाहिँ असल फुट्ने गरेर हानिदिनु पर्ने रिस चाहिँ त्यति साह्रो उठ्छ मलाई। अब अनि त्यसो भनेकी छ नि त, मलाई त चित्त बुझ्दैन, मेरो घरमा आएर हैकम जमाउने यो त हुँदै हुँदैन क्या साथीहरू। यो त कुनै पनि हालतमा हुँदैन, न त रिलमा हुन्छ न त रियल लाइफमा नै हुन्छ। त्यो त म बसेको चाहे झुप्डी होस् चाहे महल होस्, त्यहाँ मेरो अधिकार हुनुपर्छ, बल्ल म बस्न सक्छु, नत्र भने म घरै छोडेर हिँडिदिन्छु। म चाहिँ त्यस्तो हो, साँच्चीकै पनि त्यस्तो रिस उठ्छ मलाई र त्यहाँ पनि त्यस्तै भएको छ। अब मेरो घरमा आएर मलाई हैकम जमाउनु खोज्ने गाँठी है, यस्तो त्यस्तो रे नन्द त अनि घाँस काट्न गएकी रे, अहिले चाहिँ घाँस काट्न गएकी छिन्, अब घाँस काटेर आउँछिन् होला होइन। अब मलाई चाहिँ फिटिकै मन परिराखेको छैन, थाहा छैन कतिन्जेल हो के हो है। अनि साथीहरू म चाहिँ भिडियो बनाउनलाई एकदमै बिजी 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 भएको कारणले भिडियो बनाउन पाइराखेको छैन। ड्युटीमा गइराखेको छु होइन, कामबाट भर्खरै आएर नुहाइधुवाइ गरेँ अनि फ्रेस भएँ, अनि हजुरहरूलाई टक्क सम्झेँ अनि भिडियो बनाउनु पऱ्यो भनेर भिडियो बनाएकी छु। सक्दो माया पनि गरिदिनु होला, सेयर सब्सक्राइब अनि लाइक कमेन्ट पनि छोड्न नभुल्नु होला है, प्लिज है प्लिज। अनि हजुरहरूलाई हाम्रो सहरिया बुहारीको मध्येमा सबैभन्दा राम्री को लाग्छ भनेर सोधौँ भने पनि नहुने होइन। अब त्यो सबैभन्दा राम्री त ऋतु छँदैछ, चिटिक्क परेकी बसन्तेको बुढी मेरो देउरानी।
अब म त मोटी गोफ्ली भएर अम्पो परेको, मेरो फेस पनि त्यस्तो छ साथीहरू होइन। यो गाला मनै पर्दैन भने कस्तो खालको हो नि। त्यसमा पनि म मोटाएँ कि, अब खै के गरी मोटाएँ मोटाएँ, जति काम गरे नि दुब्लाउँदैन, दुब्लाउने होइन छ। अब दुब्लाउनु कति कोसिस गर्छु, दुब्लाउँदै दुब्लाउँदैन भने अब के गर्नु। दुब्लाउँछु कि भनेर काम गर्न पनि हिँडिएँ, तर दुब्लाउँछु कि भनेर चाहिँ होइन, बाध्यताले पनि काम गर्न गएको। अब बाध्यता भनौँ न, काठमाडौँ ठाउँमा बसेपछि बिहान उठेर 1000 रुपियाँ चेन्ज गऱ्यो भने बेलुका हुँदैन। त्यही हो साथीहरू, सबैको गाह्रो हो होइन। हजुरहरूलाई पनि सायद त्यस्तै होला। अहिलेको महँगी त्यही हो, तेलको भाउ 150बाट 200 पुग्न लाहा, के हुन लाग्यो हो। अनि त्यस्तै त्यस्तै छ हाम्रो सहरिया बुहारीमा। अब को भाग पनि हाम्रो सुटिङ भइसकेको छ, पक्कै पनि हजुरहरूले सोचे जस्तो आउँछ होला। तर मलाई चाहिँ अहिले कथावस्तु एकदम मन परेको छ। बसन्तेको घर लिलामी भएको, मेरो घरमा आएको अनि मैले हेर्न पाएको, अह थोरै मजा आउँदैन मलाई, किनभने म अलि छुच्ची छु नि त, रियलमा पनि छुच्ची नै छु म त। ए यस्तै हो, के गर्नु अब, जति नै सोझो बन्छु भने पनि रिस मात्रै उठ्छ। काममा पनि के साथीहरू, मलाई काममा पनि अब बडो हाँस उठ्छ होइन। अब काम गरिरहेको हुन्छ, चुस्स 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 के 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 भनिरहेको हुन्छ क्या। अनि म चाहिँ ए आफै गर्नु नि त भनिदिइहाल्ने हो। आज पनि मैले त दुई तिनवटा शब्द भनेको छु, सबसे ठुलो सर अरे, सबसे ठुलो त होइन, सुपरभाइजर देखि मुनिकाहरूलाई भनिदिएको छु, सुपरभाइजरलाई त भन्दिनँ, उहाँले नै मलाई काममा राख्नु भएको। अब चाहिने नचाहिने कुरामा क्याङ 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 गर्न आउने के, आफूलाई घरको प्रेसर एकातिर हुन्छ होइन, घर व्यवहारको, अर्कोतिर कामको, अनि त्यत्तिकै म त दिमागै खलबलिने क्या। काम गरिराखेको छु, लु यो भएन अरे, सानो कुरालाई लिएर के त्यो भएन अरे, ए भगवान्, त्यही कुरा आफूले पनि गर्न सक्छ है। जुन मैले सकि नसकी एक्लैले कोसिस गरिरहेको छु दुईजनामा गर्ने काम, त्यहाँ पनि सानो एउटा उचाल्दै गरेको सामानलाई त हेल्प गर्न सक्छ नि होइन, त्यो पनि नगर्ने क्या। यो पढेका अनि म अलिकति पढे लेखेको अनि कम्प्युटरको अगाडि बस्नेहरू कतिसम्म एटिट्युड देखाउन सकेका साथीहरू, त्यो चाहिँ मलाई यो धनी गरिब अनि पढे लेखेका यस्तो छुट्याउने मान्छे त किचिक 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 पारेर सिलौटोमा यसरी लस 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 पिसेर मस्त ग्रेभी बनाएर खाँदा पनि रिस नमर्ने जस्तो रिस उठ्छ क्या। ए बाबा, उनीहरूको जमानामा पढे होला, हाम्रो पालामा अब गरिबीदेखि लिएर हरेक कुरा हुन्छ नि, पढ्न पाइएन। नपढेको जतिलाई चाहिँ अब होइन, हामी साना पोस्टमा काम गर्नेहरूलाई चाहिँ त्यसरी दल्न त मिल्दैन नि त होइन। हामीले पनि सक्दो काम त गरिरहेको हुन्छ। ल आएर ठुलो मान्छे पल्टेर यो भएन, त्यो पनि गोजीमा हात लगाएर, तिनीहरूको पनि एउटा हुन्छ नि त रेस्पोन्सिबिलिटी भन्ने एउटा अनुशासन त हुन्छ नि उनीहरूको पनि होइन। त्यो अनुशासनै उनीहरू चाहिँ पालना नगर्ने, हामीले चाहिँ पालना गर्नुपर्ने अरे क्या। कस्तो त्यो कुरा चाहिँ चित्त बुझ्दैन है। यो भिडियो चाहिँ उहाँसम्म पनि पुगोस्, सायद उहाँले हेर्नुहुन्न होला। म त छुच्ची हो, मेरो काम छोडिदिन तयार छु, तर म कहीँ पनि झुक्न चाहिँ सक्दिनँ क्या। म झुकेर चाहिँ मैले त आज त्यही भएर रिसले आज मात्रै होइन, मैले सुरुमा आएकोदेखि नै त्यो सरहरू दुइटैलाई मन नपरायो। साँच्चीकै भन्ने हो भने मलाई मनै पर्दै पर्दैन कि। अब त्यो हाम्रो अब चेन्ज भइरहेको हुन्छ होइन, ठुला ठुला मान्छेहरू के कुरामा मिल्दैन के हुन्छ नि, चेन्ज भइरहेको हुन्छ। अनि तिनीहरू आएर हामीलाई ठुल्ठुलो कुरा गर्छ कि हामी जे भयो भने पुरानो मान्छे हौँ होइन, पुरानो ठाउँमा काम गरिरहेका छौँ। पुरानो त के भन्नु, 4-5 महिना भयो म पनि 4 महिना जस्तो, उनीहरू आएको 1.5 महिना 2 महिना। अनि फुर्ती गर्दा सुहाउँछ त, जति नै ठुलो भए पनि। त्यस्तै हो साथीहरू होइन। अब सहरिया बुहारी यहाँ पनि राम्रोसँग कामहरू गरिराखेको छु, काम पनि भइराखेको छ, हजुरहरूले माया पनि गरिराख्नु भएको छ। यस्तै माया साथ सपोर्टको चाहिँ एकदमै आशा राखेकी छु हामी सबैजना सम्पूर्ण टिमले। पहिलाभन्दा हाम्रो भिडियो एकदमै कम गइराखेको छ भ्युज होइन। हजुरहरूले माया गर्नै छाडिदिनु भयो कि, हामीबाट केही कमी कमजोरी पो भयो कि होइन, कथावस्तुमा दमदार पो भएन कि, यो कुराहरू हामी सरर स्वीकारेर यसलाई हामीले व्यवस्थापन गर्न खोज्छौँ होइन, सक्छौँ। हजुरहरूको जानकारी चाहिँ सल्लाह सुझाव चाहिँ हामीले पाउनपर्छ, दिनुहोला। अब के गर्नु होइन, यहाँनिर मान्छेहरू कलाकार भयो भन्दैमा ओहो सुखै सुख पाउँछ होइन, नबुझ्नेले त्यसो भन्छन्, तर वास्तविक जीवन कथा भनेको यस्तो छ मेरो हो। म पनि ठुलो पर्दाको त नहुम्ला, सानो पर्दाको पनि साधारण भए नि कलाकार हुँ। कलाकारी क्षेत्रमा धेरै रहर लागेर छिरियो होइन।
काम पनि गरिँदैछ र गरी पनि रहन्छु बाँचिन्जेल भन्ने एउटा मनदेखि नै चाहना छ। तर यो फिल्डमा कतिन्जेल काम गर्न सक्छु सक्दिनँ, कतिको मन जितेर दर्शकहरूको हजुरहरूको मन जितेर कतिन्जेल टिक्न सक्छु सक्दिनँ त्यो पनि थाहा छैन। तर पनि माया गरिदिनु होला र गरिदिनुहुन्छ भन्ने आशा पनि बोकेकी छु। के गर्ने साथीहरू, सबैभन्दा ठुलो कुरा रहर रहेछ के। म कलाकारी क्षेत्रमा छिर्दाखेरि पहिला सुरुमा मलाई त आउँथेन नि त केही पनि। मेरो अब सबै कुराहरू हजुरहरूलाई अहिले यहाँ के भनौँ, कुनै दिन पक्कै पनि देख्नुहुनेछ भन्ने छु, त्यो आशा छ, त्यो दिन आउँछ। कति कुन तरिकाले छिरेँ, कति ठक्कर खाएँ, कतिको गाली खाएँ, कतिको के के खाएँ भन्ने त यो मनमा छ साथीहरू है। जिन्दगी भनेको सानो भएर नै बाँच्नु पर्दो रहेछ के, ठुलो बलिष्ठ भइयो भने त काहीँ पनि टिक्न सकिँदैन रहेछ। त्यही भएर यो क्षेत्रमा पनि धेरै सानो भएर दुःख गरेर यहाँसम्म आइयो होइन। यहाँसम्म त के यहाँ भन्नु, अब 2 4 7 8 वर्ष त काम गरे भयो, तर पनि खासै प्रगति गर्न सकिएन। सो साथीहरू यस्तै हो दुःखम सुखम जिन्दगीको होइन, यसरी माया गरिदिनु होला। म आएर प्यारेर बोली मात्रै भन्नुहुन्छ होला। अब खाएको बनाएको खानासानाको केही भिडियो पनि बनाउनु भ्याइरहेको हुन्छ होइन, कामले थाकेर फ्ल्यात्त गल्या हुन्छ, त्यही भएर होइन। के गर्ने यस्तै हो, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनु र सन्चो रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। अहिलेको लागि चाहिँ म हजुरहरूबाट बाई बाई गर्न चाहन्छु, किनभने तरकारी पाक्दैछ, माम खानुपर्छ, मैले साग केलाउनुपर्छ, त्यही भएर बाई बाई साथीहरू।